पानी सानो भएर सबै रिसायो, बन्दै गर्ने भने अब सबैले कराउँछ, पानी छैन, हामीले अब बढाएर मिल्ने भए त हामी त बढाइदिन्थ्यौँ अन्त पालो गरेर लोड सेडिङ एक दिन यता एक दिन उता पनि भएन।
बन्दै गर्ने अरे। मेरो
मेरो त अब खर्च गर्नु किन भने 1 लाख रुपियाँ
डिमान्ड
डिमान्ड छ भएर ल्याएको हुन्छ भनेदेखि ल्याएको त्यो चाहिँ जो जेनरलको पछि उत्तम थियो भन्ने फोन गरेको हो। तिन चारवटा लाग्छ, तिन चारवटा भएको छ। त्यहाँ हुन्छ।
देवघाट गाउँपालिका वडा नम्बर 1 र 2 को
मैले
सिमाना भई जाने
गर्छु भने एक महिना लागेर
शालिग्राम करिडोरको यो बन्चरे पहाड खण्ड, जसलाई देवघाटकै अवरोधक, यो विकासको बाधक रूपमा मानिरहेको एउटा अवरोध छिचोल्न गइरहेको छ।
कराउनु खोजेको रहेछ कि उनीहरूले भन्नुपर्छ नि त मलाई। अन्त सिधै
अहिले जम्मा लगभग 1 किलोमिटर मात्रै बाँकी छ बन्चरे पहाड छिचोल्नको लागि।
भन्नुपर्छ नि त, लगाइदिने हो त।
जुन दिन यो बन्चरे पहाड छिचोलिन्छ, देवघाटको एउटा मह हामी छुट्टै हुनेछौँ। र यहाँ अहिले आज देवघाट गाउँपालिकाको टिम अनुगमन तथा अवलोकनको लागि यो शालिग्राम करिडोरको बन्चरे खण्ड हामी आइरहेका छौँ।
यो तेल त सकेपछि
र यहाँ देवघाट गाउँपालिकाका अध्यक्षको टिममा वडा नम्बर 1 का अध्यक्ष भीमबहादुर गुरुङ, बाटो उपभोक्ता समितिका सदस्यहरूको टिममा आज हामी बन्चरे पहाडको खण्ड अनुगमन अवलोकन गरिरहेका छौँ। लगभग 1 किलोमिटर बाँकी छ। आशा छ यो असारभित्रमा यो बन्चरे पहाड छिचोलिनेछ र देवघाटले छुट्टै गति लिनेछ विश्वास लिएका छौँ।